अलिअलि। अनि गर्दाखेरि हामीभन्दा पछि आउनेहरूले अपग्रेड गर्न पायो नि। अनि हामी तुरुन्तै गएर डिपार्टमेन्ट अफ ड्रगलाई भन्यौँ, यस्तो यस्तो रहेछ है, हामीले गरेको त मिलेन, हामीले ल्यायौँ मेसिन, हामीले त्यहाँ लगानी गऱ्यौँ, तर आउटकम यस्तो चाहिने रहेछ, यस्तो आयो। त्यो हामीलाई पहिल्यै थाहा थियो, अब कसैले लगाएको छ, तपाईँले यति त लगाउनु भयो भन्यो।
ए हजुर।
किन कसैले लगाएको थिएन? अनि पहिलोचोटि आउँदा जो पनि त्यस्तै हुन्छ।
हजुर।
तर त्यो हामीले सिकेको पाठ तुरुन्तै भन्यौँ हामीले, ताकि अर्को लगाउने फ्याक्ट्रीले त्यसलाई बुझेर लगाइहाल्यो, उसको पैसा धेरै खर्च भएन नि त। अब सुरुमै उसले राम्रो इक्विपमेन्ट्स पायो अथवा त्यो इन्भाइरोमेन्ट पायो। त्यसरी हामीलाई पनि धेरै करेक्सन गरेको छ। डिपार्टमेन्ट ड्रगको काम नै, सम्बन्धित निकायको काम नै त्यही हो। त्यसमा कसै कुनै फ्याक्ट्रीलाई पर्दाखेरि उसलाई अलिकति बढी बोले जस्तो लाग्न सक्छ, कयौँ ठाउँमा बढी पनि बोलिदिन्छन् होइन, जसलाई थाहा नै हुँदैन उसले अलि हातमा डाडु पन्यु भयो होला, कसलाई पखेटा पार्ने र कसलाई ह्याकुला पार्ने त उसको काम हो होइन, उसको हातमा डाडु पन्यु छ।
हजुर।
तर हेर्ने भने के भन्दाखेरि डाडु पन्यु भएको बेलामा त्यसले कसलाई के पार्छ, उसको जजमेन्टको भ्यालुएसन त्यो बेला हुन्छ। मलाई उसले भ्याकुला पार्यो भने त राम्रो मान्छे त होइन, अर्कोलाई पखेटै पखेटा दुई टुक्रा, मलाई दुई टुक्रा ह्याकुला आयो भने जस्टिफाई त नगर्दो रहेछ। ओके, त्यो स्टेजमा हामीले सम्बन्धित निकायलाई डिडिएलाई लियौँ र हामीले त्यहाँ चाहिँ that is a place where we can learn, र हामीले लर्न गरेको that is a place where we can tell. हामीले त्यसरी त्यो स्पोर्ट्सम्यानसिपले लिँदाखेरि हाम्रो सम्बन्धहरू राम्रो छ।
तर नेपालको औषधि उद्योगीहरू वा नेपालको औषधि उत्पादक सङ्घ र औषधि व्यवस्था विभाग को काम गर्दै जाँदाखेरिमा कतिपय सन्दर्भमा चाहे त्यो औषधि उत्पादनको प्रक्रियासँग सम्बन्धित होस्, चाहे त्यो गुणस्तरसँग सम्बन्धित होस्, चाहे त्यो बिक्री वितरणका मापदण्ड त्यसका आचार संहितासँग सम्बन्धित होस्, चाहे मूल्य निर्धारण वा मूल्य समायोजनसँग सम्बन्धित होस्, वा चाहे तपाईँहरूले चाहिँ बिक्री वितरणमा गरिरहेका कृत्यहरू विभिन्न कम्पनीहरूले, अब त्यसलाई अझै ठोस भाषामा तपाईँ आफैले व्याख्या गर्नुभयो भने हुन्छ। त्यो चिजमा हेर्दै जाँदाखेरिमा चाहिँ कतै न कतै तपाईँहरूमा एक मन छैन जस्तो, तपाईँहरूले चाहिँ औषधि व्यवस्था विभागले स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गरेको छैन भन्ने जस्तो, उनीहरूले चाहिँ नेपालका औषधि उत्पादकहरूले आचार संहिता पालना गरेका छैनन् जस्तो, त्यस्ता भाष्यहरू सुनिन्छन् नि कतै कतै। तपाईँको त उदारता त मैले विशाल देखेँ, तर कतै न कतै त्यो द्वन्द्व जस्तो चाहिँ देखिन्छ।
तपाईँको यो कुरा मैले सत्य माने, यो कुरामा झुट छैन। तपाईँले फर्मुलेट गर्नुभएको कुरा होइन, बजारको तथ्य नै राखिदिनु भएको हो, अगाडि छर्लङ्ग पस्किदिनु भएको हो। किन भन्दाखेरि मैले यसलाई डिफेन्ड गर्ने अथवा अर्को मिठो भाषामा लानै पर्दैन, यो सत्य हो। अब कस्तो हुन्छ भन्दाखेरि एउटा निकाय जसले कि औषधिको गर्न बसेको छ, मैले अघिदेखि भनेकोमा एउटा ठाउँ, अर्को यस्तो संस्था जसले कि आफ्नो प्रडक्ट्सहरू अगाडि लानु परिरहेछ, त्यसको बिचमा अलिकति द्वन्द्व त हुन्छ नै होइन। त्यो द्वन्द्व किन हुन्छ? उसले म्याक्सिमाइज गर्नुपर्छ खोज्छ, उसले यहाँ बसेर पुग्दैन र भनेर, या यति भरे यो प्यारामिटरले पुग्दैन र भने त्यो द्वन्द्व। अब त्यो द्वन्द्व गयो। अबको परिस्थितिमा यति प्यारामिटर नभएसम्म WHO GMP दिइँदैन, अब त्यो भनिदिनु पर्यो होइन। त्यो भनिदियो भने सिद्धियो। तर त्यो भन्ने अवस्था हाम्रो त्यो निकायमा बस्ने व्यक्तिहरूको छ कि छैन? अब म ट्याक्क तपाईँले भनेको ठाउँमा आउँछु। संस्था संस्थामा केही छैन, संस्था सरकारले बनाइदिएको निकाय हो होइन, कार्यान्वयन गर्ने एउटा पक्ष निकाय हो, निकायले त्यो काम त गर्नै पर्यो। हामी प्राइभेट पार्टी हौँ, हामीले आफ्नो काम त गर्नै पर्यो। तर हुन्छ के भन्दाखेरि यसो गरिदेऊ भनेर अलिअलि जानेको ठाउँमा अलिअलि जानेको मान्छेले धेरै राम्रै जान्ने मान्छेलाई धेरै ठाउँमा कोट्यायो भने उसलाई के हुन्छ भने के गरे होला यो होइन। अब धेरै ठाउँमा देख्छु, के यार हिजो डिडिएको हिजो भर्खर पढेको फार्माकोलोजी गरेका दुई चारजनाले आएर हामीलाई के के सिकायो, के के सिकायो, त्यसलाई त केही पनि थाहा छैन।
जीवनमा एक ट्याब्लेट पनि बनाएको छैन, होइन? त्यसलाई त के दुई चारवटा शब्दहरू कण्ठ गरेर आएको, त्यसले सोध्यो फलाना खोइ भनिदियो,
उसले किताबमा पढे अनुसार।
अब के हो, हामी त गरेर आएको मान्छे, बरु हामीलाई सोधिदिए हुन्थ्यो नि, यसो यस्तो गर्नुभएको रहेछ, यसमा त ठिक छ, यो चाहिँ खोइ त, यो चाहिँ यो पनि गरौँ न भनेको भए हामी आदर गर्थ्यौँ। यो खोइ भन्दाखेरि यहाँ चाहिँ संस्था नमिलेको होइन, व्यक्ति नमिलेको देखिन्छ।
ओके।
एउटा ठाउँ। अर्को संस्था नमिलेको ठाउँ पनि देखिन्छ। म फेरि संस्थालाई एकदम उच्च ऊ होइन, किन भन्दाखेरि हामी कैयौँ वर्षदेखि हाम्रो औषधिको मूल्य बढेन भनेर औषधिको कैयौँ औषधिहरू त मूल्य निर्धारणमा छन्, के अरे सिलिङमा छन्, यो बढेन, यसले हुँदैन। इन्डस्ट्री कसरी फस्टाउँछ? असम्भव। यही औषधिलाई तपाईँले इन्डियामा लानुभयो भने, अब इलेक्ट्रोलाइट्सलाई लानुभयो भने इन्डियामा 22 रुपियाँ आइसीदेखि 32 रुपियाँ आइसी पर्छ। बङ्गलादेशमा जाँदाखेरि लगभग लगभग एनसीमा 45 रुपियाँ पर्छ। श्रीलङ्कामा जानुभयो भने 42-43 रुपियाँ पर्छ। तर नेपालमा 10 रुपियाँले बेच्नुपर्ने। के माथि बसेका नीति निर्धारण गर्नेहरूले सबै कुरा जानेको रहेछ त? होइन, नजानेको भए मैले अघि भने जस्तै जान्ने मान्छेलाई एकपालि सोधे पनि हुन्थ्यो नि। तर अधिकारको रूपमा उसले ढाडु पनि मसँग छ भनेर चलाएर देखाउँदाखेरि फरक के पर्छ? केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाश होइन, त्यही भन्ने होइन। आयो गुलेली त खेलायो, मट्याङ्ग्राको नाश भइसक्यो, इन्डस्ट्री बर्बाद भइसक्यो। उस्काएको भए पो, इन्डस्ट्रीलाई उचालेको भए पो सलाम ठोकौँ, यसले त राम्रो काम गर्यो नि, जस्तै मन नपर्ने मान्छे भए पनि काम त राम्रो गरेको छ, होइन?
त्यो तपाईँले व्यक्तिलाई होइन प्रवृत्तिलाई भने।
प्रवृत्तिलाई। अब अहिले त प्रवृत्ति के आयो भने ए त्यो फलाना ल ल ल ल, अनि एक दुईजनाको मान्छेहरूको मुखबाट के सुनियो भने ल यो इन्डस्ट्रीका मान्छेहरू हिजोसम्म के पनि थिएन यिनीहरूको, इन्डस्ट्री खोल्दाखेरि यो 1-2 करोड रुपियाँ साथीहरूसँग 2-4 करोड 10 करोड रुपियाँ जम्मा गरेर खोल्यो, हेर अहिले फुर्ती गरे भन्ने वचन पनि सुनियो है। त्यस्तो वचनले के देखाउँछ भन्दाखेरि कता कता व्यक्तिगत रूपमा जेलियस भएको पनि देखाउँछ है। कयौँ
भनेको उद्योगीहरूले पैसा कमाएको नियामक निकायमा बस्ने मान्छेहरूले सहेनन्,
कयौँ मान्छेलाई सहेनन्। अब उद्योगमा बस्ने मान्छेहरूले नियामक निकायलाई भर्खर त पास गरेर आयो, हेर मलाई फुर्ती गरेको, उसले डाडु पनि चलाएको, फेरि उद्योगीले सहेनन्।
यो कतिन्जेल बस्ला पदमा भने जस्तो
कति दिन बस्छ त यो? यसले राम्रो गर्नेवाला छैन। मैले के मेरो के भन्दाखेरि तपाईँलाई के गाह्रो पर्यो, तपाईँको इन्डस्ट्रीमा जाम भनौँ, मलाई यसो यस्तो भयो, यो के गर्ने ल, त्यसो भन्दा के हुन्छ भने उहाँहरूको एउटा समूहले त्यसले डिसाइड गरिदिनु पर्यो। जस्तो कि हामी एउटा डक्टर कहाँ जान्छौँ, हामी कहाँ त्यो सिस्टम अझ आइसकेको छैन है, बाहिर छ। डक्टर कहाँ जान्छौँ, कुनै अस्पतालमा गएपछि अनि त्यहाँ 4-5 जना डक्टरहरूले त्यसलाई एकजना डक्टरले हेर्छ अनि 4-5 जना डक्टरले उसले सल्लाह गर्छ, होइन? अहिले गर्नुपर्ने त्यो हो। 5जनाले यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, रिपोर्टले यस्तो भनेको छ, यो यस्तो भएछ, त्यसमा यो ट्रिटमेन्टमा जाउँ है भन्छ। अनि त्यो डक्टरले त्यो होइन, त्यही होइन। त्यस्तै हामी त्यहाँ गएर सम्बन्धित निकायले यस्तो यस्तो भएर यस्तो यस्तो भएर यसो गरौँ न त भनेर सल्लाह गरिदियो भने चाहिँ नि त्यो सल्लाह भएको पाइएन। कहिले कहिले त हाम्रो डिपार्टमेन्ट अफ ड्रग र मन्त्रालयकै कुरो मिल्दैन, होइन? त्यो त सल्लाह नभएकै नै हो, होइन? त्यस्तै हामी कहाँ आएको समस्याहरू, आन्तरिक समस्याहरू, राजस्वका समस्याहरू, क्वालिटीका समस्याहरू, एयर ह्यान्डलिङ युनिटका समस्याहरू, नयाँ नयाँ मेसिनका समस्याहरू, नयाँ नयाँ प्रविधिका समस्याहरू, त्यो समस्याहरू आयो भने हामीभित्र पनि फेरि सल्लाह गर्ने चलन छैन।
हजुर।
हामी इन्डस्ट्रीको भित्र पनि सल्लाह गर्ने छैन, हामी ठोकिदिन्छौँ आफ्नो डिसिजन, होइन? उनीहरूले पनि ठोकिदिन्छ। यसलाई चाहिँ मिलायो भने संसारमा कुन ठाउँ छ र जहाँ कि सम्बन्धित निकाय र उसको बिचमा अलिअलि कुराहरू नबाजिने? तर अहिले तपाईँले भने जस्तै उसले उसलाई, उसले उसलाई जुन देखाउने अथवा गलत देखाउने प्रवृत्तिबाट हामी निस्किनुपर्छ।
देखाउने
र मेरो विचारमा मैले देखिरहेको छु, गत 1-2 वर्षदेखि यो प्रवृत्ति हामीले छोडिरहेछौँ, हामी गाली गर्ने छोडिरहेछौँ।
तपाईँ नेतृत्वमा आएपछि
त्यस्तो भन्न त मिल्दैन। यो संस्थाले डिडिएलाई गाली गर्ने, यसलाई गाली गर्ने, उसलाई गाली गर्ने, एनसिडिएलाई गाली गर्ने, यो चोर, यसले गल्ती गर्यो, हामी त गल्ती छैन, होइन। हामी सबै मिलेर केही न केही गल्ती गरिरहेछौँ। त्यो गल्ती गरेको ठाउँ मात्र सम्हालिदिउँ।